नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेकपा एमाले 15 गते र विशेष गरी नेकपा एमालेका अध्यक्ष र अहिलेका प्रधानमन्त्रीजीले बोलेका शब्दहरूमा अलि बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। राजावादीहरूले जेठ 15 गते हामी आन्दोलन गर्छौँ, निरन्तर आन्दोलनको सुरुवात हो त्यो, राजा फर्काउने आन्दोलन त्यहीँबाट सुरु हुन्छ भनिरहेको बेलामा एमाले अध्यक्षले भन्नुभयो अब यो राजावादीहरूलाई चाहिँ अब सामदाम दण्ड भेद सब लगाएर भए पनि ठिक पार्नुपर्छ र काठमाडौँ कब्जा गर्नुपर्छ, यिनीहरूलाई ठाउँमा राख्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति थियो। अब यसलाई कसरी हेर्ने? भिडन्तमा जान खोज्या हो कि एकातिर राजावादीहरूले आन्दोलन गर्ने, अर्कोतर्फ नेकपा एमाले पनि फेरि एउटा कमान्ड लिएर जाने, अब बिचमा झडप हुने स्थिति पो हो कि, अथवा नेकपा एमाले गर्न खोजेको के हो, कसरी कब्जा गर्ने हो काठमाडौँ र अब त्यो काठमाडौँ कब्जा गर्ने कमान्डर को हो भन्ने सन्दर्भ छ। र अर्कोतर्फ सदनमा अलिकति सकस भइरहेको छ, बजेट कि गृहमन्त्रीको राजीनामा एउटा प्रश्न प्रतिपक्षले उठाएको छ। धेरै समय छैन, 24-48 घण्टाको समय छ, के गर्ने यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ उपाध्यक्ष नेकपा एमालेका युवराज गेवाली सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो कस्तो छ तपाईँहरूको तयारी अब भोलिको लागि?
अब तयारीको अवधि छोटो भयो, हाम्रो चाहिँ करिब 2-3 दिनको मात्रै तयारीको समय रह्यो। पहिला चाहिँ खास गरिकन अब यो राजावादीहरूले चाहिँ कुन किसिमले त अगाडि जान्छन् भन्ने पनि थियो, तर यिनीहरू चाहिँ के भने अलि चर्कै रूपमा आउन खोजेको देखियो, हाम्रो विश्लेषणमा चर्कै रूपमा आउन खोजेको देखियो। त्यसो भएको हुनाले चाहिँ अब गणतन्त्रको पक्षमा पनि हामीले फेरि चाहिँ जनतालाई चाहिँ सुसूचित गर्नुपर्छ, जागरुक गर्नुपर्छ। फेरि गणतन्त्र दिवस 15 गते छ हैन, एउटा गणतन्त्रलाई त्यो दिवसको दिनलाई अलिकति राम्रोसँग मनाऊ, खालि औपचारिकता निभाउने खालको हुन्छ नि, अब त्यो त सरकारले त मनाइरहन्छ सधैँ प्रत्येक वर्ष, त्यो औपचारिकता मात्रै सीमित नहोस्, त्यो जनस्तरमा पनि यो गणतन्त्र हाम्रो हो, हामीले ल्याएको हो, आखिर यो गणतन्त्र त जनताले ल्याएको हो। त्यसो भएको हुनाले चाहिँ जसले यो गणतन्त्र ल्याउनमा मुख्य भूमिका निर्वाह गरे जनता, आम जनताहरू, ती जनताहरूलाई चाहिँ बारम्बार चाहिँ के भन्दाखेरि जागरुक बनाइरहने, आफूले ल्याएको उपलब्धिलाई चाहिँ हामीले जोगाउनुपर्छ, हामीले लडेर ल्याएको भन्ने कुराको चाहिँ चेतना, त्यो जागरण निरन्तर रूपमा गरिरहनुपर्छ। त्यसो भएको हुनाले चाहिँ प्रत्येक वर्ष दिवसको रूपमा जुन मनाइएको छ, यसलाई सरकारले मात्रै खालि पार्टीका केही कार्यकर्ताहरू कोठामा बसेर हलमा चाहिँ मात्रै कुराकानी अन्तर्क्रिया गर्नुभन्दा पनि चाहिँ अलि जनतालाई जागौँ, जनता नै यसलाई जोगाउनुपर्छ भन्ने चाहिँ त्यो अनुभूति, त्यो चेतना जनतामा चाहिँ रहोस् भन्ने उद्देश्यले चाहिँ खास गरिकन यसलाई समारोह एउटा चाहिँ गणतन्त्र उत्सवको रूपमा चाहिँ यसलाई हामी मनाउन खोजेका हो।
अब यसलाई गणतन्त्र उत्सवको रूपमा मनाउन खोज्या कि राजावादीहरूलाई ट्याकल दिन खोज्या भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण र नेकपा एमाले अब यसपटकको गणतन्त्र दिवस मनाउन लागेको होइन, अहिले त काठमाडौँ कब्जा गरेर राजावादीहरूलाई विस्थापित त्यो चौघेराबाट बाहिर निकाल्नका लागि पो यो कार्यक्रम गर्न लाग्या त। यो त सत्य कुरा हो नि। फेरि ओलीजीले नै त्यही बोले, अध्यक्षजीले।
यसलाई बुझ्न कसरी पर्छ भन्दाखेरि चाहिँ वास्तवमा गणतन्त्र दिवस जनस्तरसम्म पुर्याउनु पर्यो र बारम्बार जनतालाई यसबारेमा जागरुक गराइरहनु पर्यो हैन। यो औपचारिकता निभाउने भने मैले भने खालि औपचारिकता निभाउने तहसम्म मात्रै नरहोस्, साँच्चै उत्सवको रूपमा होस् कि जसरी हामीले दसैँ तिहार मनाउँछौँ नि, कसैले भन्नु पर्दैन, स्वतः जनता त्यो आफ्नो उत्सव मनाउन, त्यो चाडपर्व मनाउन आउँछन्, उत्रिन्छन्। त्यस्तै किसिमले चाहिँ यो दिवसलाई चाहिँ हामीले दसैँ मनाए जस्तो चाहिँ ढङ्गले मान्छेले चाहिँ जनताले चाहिँ मनाउने एउटा वातावरण परिस्थिति सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ पार्टीले नेतृत्व गर्नुपर्छ, भूमिका निर्वाह गर्नुपर्छ होइन। त्यसो भएर हामी चाहिँ के भन्दाखेरि अब मुख्य रूपमा यसलाई जनस्तरमा चाहिँ यसलाई उत्सवको रूपमा मनाउने एउटा वातावरण बनाऊ भन्ने हो उद्देश्य। अब यसो गर्दाखेरि चाहिँ गणतन्त्र विरोधीहरूलाई चाहिँ अलिकति चेक गर्ने त्यसमा अन्तर्निहित कुरा हो, तर मुख्य उद्देश्य चाहिँ अब उनीहरूलाई लखट्ने या ती भिडन्त गर्ने भन्ने हुँदै होइन।
होइन, ओलीजीले बोल्दाखेरि चाहिँ काठमाडौँ कब्जा गर्ने भन्नुभएको छ नि, त्यो के हो त्यो खास मलाई तपाईँले बताइदिनु, यो कब्जा गर्ने भने के हो?
मूलभूत यसको अब अब यसलाई म भन्दैछु, अब आम रूपमा जनता त्यो दिवस मनाउन सडकमा आउनु पर्यो, घरबाट घर छोडेर सडकमा आउनु पर्यो कि जनताहरू उत्रिनु पर्यो, हाम्रो हो यो उपलब्धि, हामीले जोगाउनु पर्छ भन्ने त्यो एउटा वातावरण सिर्जना गर्नु पर्यो। त्यसो गर्दाखेरि जनता सडकमा आउँछन् होइन। अब धेरै मान्छेलाई सडकमा उतारौँ भन्ने चाहिँ हाम्रो अध्यक्षको उद्देश्य हो।
भन्दाखेरि त्यो कब्जा गर्ने भन्ने चाहिँ त्यो शब्द उहाँकोबाट आयो, तर त्यसको अन्तर्निहित कुरा के हो त त्यसमा जानुपर्छ। अन्तर्निहित कुरा के हो भन्दाखेरि अधिकतम रूपमा धेरैभन्दा धेरै जनताहरू चाहिँ त्यस दिन सडकमा आउनुहोस् बस।
जनता होइन, एमाले चाहिँ आउने भने उहाँले, त्यो भएर पो जनता आएर राजावादी कि गणतन्त्रवादी भनेर जनताले कब्जा गरौँ है गणतन्त्रवादीले भने होइन कि एमाले चाहिँ कब्जा गर्ने भन्नुभयो कि उहाँले।
होइन, अब कार्यकर्तालाई निर्देशन गरिन्छ, जनतालाई आह्वान गरिन्छ। त्यसो भएर कार्यकर्तालाई त निर्देशन मात्रै गर्ने हो, हामीले निर्देशन गरेपछि कार्यकर्ता आउनु पर्यो, तर जनतालाई नै हामीले आह्वान गरे हो। मूलभूत रूपमा चाहिँ जनता कार्यकर्ताको माध्यमबाट कार्यकर्ताहरूले जनतालाई सडकमा उतार्ने चाहिँ के भन्दाखेरि काम गर्नु पर्यो, जनतालाई थाहा दिनु पर्यो, ल हिँड्नुहोस्, अगाडि बढ्नुहोस्, कमसेकम दुई चार घन्टा चाहिँ गएर हामी गणतन्त्रको पक्षमा बोलौँ, लेखौँ, अनि गीत गाउँ, नाचौँ, नारा लगाउँ, अनेक किसिमले चाहिँ एउटा उत्सव मनाउँ के। कुनै त्यहाँ भिडन्त गर्ने कुरा चाहिँ कुरै आएन, त्यो प्रश्नै होइन। त्यसरी चाहिँ हामी गरौँ। त्यो एउटा जनतामा निरन्तर रूपमा त्यसप्रतिको जागरुकता, त्यो चेतना चाहिँ जागिरहनुपर्छ कि त्यो चेतनाको विकास निरन्तर भइरहनुपर्छ। हामी लडेर ल्याएको हामीले जोगाउनुपर्छ भन्ने चेतना, सामाजिक चेतनाको विकास निरन्तर गरिरहनुपर्छ। त्यसमा जनता आफै गर्ने एउटा कुरा भयो, स्वतःस्फूर्त रूपले जनता गर्ने एउटा कुरा धेरै राम्रो कुरा। त्यस्तो नहुँदाखेरि त्यसमा त पोलिटिकल पार्टीले अगुवाई गर्नु पर्यो, त्यसको लागि गणतन्त्रका पक्षधरहरूले त्यसको अगुवाई गर्नु पर्यो। त्यसो भएर हामीले
फेरि राजावादीहरू त्यहाँ आन्दोलनमा छन्, प्रोटोकल सोटोकल केही लाग्दैन, तिमीहरू जाओ भिड। सरकारको नेतृत्व गरिरहेको एउटा व्यक्तिले त्यसो भन्दाखेरि चाहिँ परिस्थिति के हुने, तपाईँले अघि भन्नुभयो आफ्नो भिड्ने तयारी त होइन भने, तर भिड्ने तयारी चाहिँ हो कि जस्तो देखिने।
होइन, जाओ भिड भनेकै छैन, जाओ भिड भनेकै छैन,
कब्जा गर, तिनीहरूलाई परिआए जे पनि गर भन्ने निर्देशन दिनुभएको छ ओलीजीले।
हुँदै होइन, त्यो होइन, उत्सव बनिएको छ। यसलाई हामीले उत्सव बनिएको छ, तयारी पनि उत्सवको रूपमा छ। नाचगान हुन्छ, नारा हुन्छ, जुलुस हुन्छ, रमाइलो हुन्छ। चाडपर्वमा त अनेक हुन्छ नि, झगडा त हुँदैन, लडाइँ त हुँदैन, खुसियाली मनाउने हो के यो चाहिँ
त्यसरी भनिदिया भए त मैले हजुरलाई यसरी सोध्नै पर्दैन थियो नि।
होइन।
खुसियाली मनाउँ सबै मिलेर, गणतन्त्रवादीहरू आउँ सडकमा, ल गरौँ भने भए त हजुरले भने जस्तै कुरा मिल्थ्यो ठ्याक्कै।
तर खुसियाली मनाउने दुईटा खुसियाली
ओलीजीले त्यसरी नभने, तिमीहरू राजावादीहरू त्यहाँ आउँदैछन्, हामीले लडेर ल्याएको गणतन्त्र तिनीहरूलाई चाहिँ प्रहार गरिरहेछन्, बारम्बार प्रहार गरे, चैत 15मा पनि गरे, अब यहाँ फेरि प्रहार गर्दैछन्, तिमीहरू जाने, कब्जा गर्ने, तिनीहरूलाई घेराबाट बाहिर निकाल्ने भनेपछि त झडप हुने भयो।
त्यो होइन, खुसियाली चाहिँ मनाउने दुईटा, एउटा घरै बसेर खुसियाली मनाउन सकिन्छ नि, घरमै बसेर पनि। तर घरमै बसेर मात्रै खुसियाली मनाएर भएन, घरमा पनि खुसियाली मनाऊ र चाहिँ सडकमा आएर पनि खुसियाली मनाऊ, देखिने गरी, बुझ्ने गरी, थाहा पाउने गरी, दुनियाँले थाहा पाउने गरी, आम जनताले थाहा पाओस्, दुनियाँ संसारले थाहा पाओस् कि नेपालमा चाहिँ गणतन्त्र यसरी ल्याएको भन्ने कुरा बारम्बार त्यो चाहिँ जागरण हामीले दिइरहनुपर्छ भनेर चाहिँ हामीले यसरी भने हो। कुनै चाहिँ के भन्दाखेरि कसैलाई लखेट्ने, भिडन्तमा जाने प्रश्नै होइन, बरु भिडन्तमा जाने स्थिति छ भने त्यसलाई हामीले हुँदै होइन, होइन कब्जा होइन, सबै आउने सडकमा भरिन्छ नि मान्छे।
कब्जा गर्ने चाहिँ हो त त्यसो भए? यो कब्जा गर्ने भन्ने शब्द चाहिँ के त?
सडक भर्ने भनेपछि खोजेको के हो त भन्दाखेरि सडक भर्ने गरी मान्छे आऊ, बस यति बुझ्नुहोस्। त्यसलाई यसको अन्तर्निहित कुरा बुझ्नु पर्यो के। शब्दमा तपाईँ चाहिँ व्रत खेलाउनु भन्दा पनि यसको अन्तर्निहित कुरा के हो, हाम्रो अध्यक्षले भनेको अन्तर्निहित कुरा बुझ्नु पर्यो। हामीले भनेको कुरा के हो भने सडकमा जनता आउन सडक भरिनु पर्यो, काठमाडौँका सडकहरू जनताले भरिनु पर्यो, गणतन्त्र जिन्दाबाद, बस। त्यो चाहिँ के भन्दाखेरि जनताले त्यो ढङ्गले उत्सव मनाउनु पर्यो, रमाइलो गरेर मनाउनु पर्यो, नाचगान गरेर मनाउनु पर्यो, खुसियालीका साथ मनाउनु पर्यो। यो अर्थमा हामीले भने हो, हामीले निर्णय गरे हो सचिवालयको बैठक बसेर र हाम्रो अध्यक्षको भनाइको
कब्जा हुन्छ त्यसो भए, कब्जा चाहिँ हुन्छ,
कब्जा भन्दा पनि धेरै जनता सडकमा आउँछन्, आउनुपर्छ, आउने प्रयत्न, ल्याउने प्रयत्न हाम्रो छ। त्यही
एमालेको पकड रहन्छ त्यो दिन त्यसो भए काठमाडौँमा। भोलि
मतलब गणतन्त्रको पक्षमा चाहिँ जनताहरू सडकमा आउने एउटा व्यापक रूपमा ठुलो सङ्ख्यामा जनता सडकमा आउने स्थिति निर्माण बन्छ।
एमालेको लिडर को हुन्छ भोलिको?
मुख्य त प्रधानमन्त्री नै हो नि, तर हामी सबै जान्छौँ, म पनि जान्छु, हामी सबै नेताहरू जान्छौँ। मुख्य नेता त अध्यक्ष नै हो नि।
भोलिको कमान्डर नै अध्यक्ष हो
आम देशभरि, अब फेरि हाम्रो काठमाडौँ मात्रै होइन नि, हामीले त 77 जिल्लामा भनेको छौँ।
होइन?
त्यहाँ
विशेष गरी काठमाडौँ केन्द्रित कब्जाको कुरा गर्दा चाहिँ भोलि यो कब्जा गर्ने कमान्डर चाहिँ को हुने भनेर।
देशभरिका जनता, मतलब जनता कार्यकर्ताहरूलाई चाहिँ जहाँ जति सम्भव हुन्छ, अब जम्मा 2-3 दिनको तयारीको कुरा भयो होइन, जहाँ जति सम्भव हुन्छ आफ्नो आफ्नो ठाउँमा, त्यो पालिकामा हुन्छ, तल तल हुन्छ, विभिन्न ठाउँमा हुन्छ, जिल्लामा हुन्छ, सदरमुकाममा जहाँ जहाँ सम्भव हुन्छ यो उत्सव चाहिँ देशव्यापी रूपमा मनाऊ, अब राजधानीमा अलिक बढी प्रभावकारी ढङ्गले गरौँ भन्ने चाहिँ हो।
यो एग्रेसिभ हुन आँट्यो, झडप हुन आँट्यो भने चाहिँ के गर्ने होला भन्ने आम नागरिकलाई थोरै त्रास छ, के हुन्छ लौ न?
अनि त्यसको लागि हामी भोलिन्टियर रूपमा राखेका छौँ। त्यसको लागि सिङ्गो सरकार छ, सुरक्षा निकाय परिचालित हुन्छ व्यवस्थित रूपले। झडप हुन सुरक्षा निकायले पनि दिँदैन, हामी पनि दिँदैन, हामी पनि झडप हुन दिँदैनौँ।
कहाँ तपाईँहरू कब्जा गर्ने भन्ने, उनीहरू ल गर त कब्जा भनेर आयो भने त फेरि त्यहाँ अरू परिस्थिति अर्कै हुन्छ नि।
होइन, हुँदैन, हुँदैन। उनीहरूलाई अलग ठाउँ तय गरेको हुन्छ, हामी अलग ठाउँमा जान्छौँ। त्यो एकै ठाउँमा त हामी जाँदैनौँ नि। उनीहरू र उनीहरूले कार्यक्रम गर्ने ठाउँ र हामीले गर्ने ठाउँ अलग अलग हुन्छ। र अब उनीहरू पनि जुलुस नारा लिएर हिँड्छन् भने हामी पनि त्यतैतिर जाने कुरा हुँदैन। यसमा चाहिँ हाम्रो पङ्क्ति, हामीहरू, हाम्रो जुन चाहिँ स्वयंसेवकहरू हुन्छन् ती सबैले
त्यो त कब्जै भएन नि, उनीहरू आफ्नो ठाउँमा गर्छन्, चैत्र 15 को जस्तै भइहाल्ने भयो नि। एउटाले भृकुटी मण्डपमा गर्छ, एउटाले तीन कुरेमा गर्छ।
त्यो त्यो गर्ने त्यही हो, गर्ने त्यही हो। अरू उनीहरू पनि अब आउलान्, जति सक्यो उनीहरूले पनि ल्याउने प्रयास गर्छन्, तर झडप हुन हामी दिँदैनौँ। त्यसमा हामी सबै लाग्छौँ, सिङ्गो सुरक्षा निकाय लाग्छ।
प्रधानमन्त्रीको कुरा सुन्दा चाहिँ झडप हुने हो कि भन्ठाने मात्रै हो है उपाध्यक्षज्यू।
होइन, हुँदैन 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 हुँदैन। उहाँ प्रधानमन्त्रीले त्यस्तो गर्नु खोजेको होइन नि। झन् अब उहाँ आफै प्रधानमन्त्री त्यस्तो गर्नु होइन,
त्यही त भने, किन त्यसो भने होला भनेर त्यही त सोधे मैले। उहाँ आफै शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा हुनुहुन्छ, उहाँ आफै त्यो पोजिसनमा हुनुहुन्छ।
त्यो मनसाय होइन, त्यो मनसाय हुँदै होइन, त्यो हुँदैन, पटक्कै हुँदैन, त्यो ढुक्क हुनुहोस्। अब होइन, अब उहाँहरू चाहिँ अब भिडन्तमा ढङ्गले आउनुहुन्छ, त्यो बेग्लै कुरा हो।
हो, त्यो भयो भने चाहिँ के गर्ने?
त्यसो त्यो त
उहाँहरू ल ल ल गर त, ल हामी भिड्ने तिमीहरूसँगै हो ल भन्यो भने
त्यस्तो यस्तो सुरक्षा निकाय छ नि, त्यसले हेरेर रमिता हेरेर बस्छ। आजसम्म यत्रो चाहिँ आन्दोलन, यत्रो देश चलिरहेछ, अनि यत्रो सुरक्षा निकाय छैन, ऊ बिचमा बसेर छुट्याउँछ नि। हामी आफै छुट्याउनुतिर लाग्छौँ, हामी भिडन्तमा जाँदैनौँ, पक्का कुरो यो बुझ्नुहोस्।
ढ्याङ्ग्रो चाहिँ ठोकेको छ है, विशेष गरी कम्युनिस्टहरूमा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई पनि ए गणतन्त्रमाथि प्रहार, गणतन्त्रमाथि प्रहार ज्यादा, अनि एमाले अध्यक्ष ओली र वर्तमान प्रधानमन्त्रीलाई पनि सधैँभरि जुनसुकै भाषणमा पनि गणतन्त्रमाथि प्रहार, गणतन्त्रमाथि घरमै सिंहासन बनाएर राख तिमीहरूका राजा सब भन्नुहुन्छ। त्यो भनेको चाहिँ त्रास बिस्तारै वृद्धि हुँदैछ कम्युनिस्टहरूमा, वामपन्थीहरूमा।
त्रास होइन, त्रास
काङ्ग्रेस चुप लाएर बसेको छ, धेरै बोल्दैन, ऊ शान्त छ।
हो। तपाईँले भनेको कुरा ठिकै हो। यसमा चाहिँ अलि बढ्ता चासो चिन्ता कम्युनिस्टहरूलाई छ। कम्युनिस्टहरूलाई किन छ भन्दाखेरि कम्युनिस्टहरू पहिल्यैदेखि नै गणतन्त्रवादी, सुरुदेखि नै उनी चाहिँ मतलब शासन एउटा परिवार र एउटा व्यक्तिको हातमा शासन हुनु हुँदैन। जनताहरूको चाहिँ हातमा शासन, जनता सर्वेसर्वा हुन्, सर्वशक्तिमान जनता हुन्। यदि संसारमा भगवान छन् भने ती भगवान भनेकै जनता हुन्। जनताभन्दा माथि यो दुनियाँमा संसारमा कोही पनि छैन। यदि भगवान कोही छ भने त्यो जनता नै हो। त्यसो भएको हुनाले चाहिँ सर्वशक्तिमान को हुन्छ? जनता नै हुन्छ। त्यसो ती सर्वशक्तिमान जनताले ल्याएको व्यवस्था, तिनीहरूले लडेर ल्याएको व्यवस्था, बलिदान जनताले गरेर, हामीले मात्रै चाहेर त गणतन्त्र आएको होइन नि। मैले चाहेर हुन्थ्यो भनेदेखि त म जुन दिनदेखि
राजनीतिमा आउनुभयो त्यही दिन
आजभन्दा 55 वर्ष अगाडि म चाहिँ गणतन्त्र देशमा आउनुपर्छ भनेर 55 वर्ष अगाडि म त्यति बेला गणतन्त्र चाहिन्छ भनेर बुझेको मान्छे आएन त। जबसम्म जनताले, तबसम्म हामीले जनता जगाउने काम गऱ्यौँ, जनतालाई सङ्गठित गरेको पछि जनताले नै महसुस गरिसकेपछि हामीलाई के भयो त, त्यसको नेतृत्व गर्न सजिलो भयो। हो, त्यसो भएको हुनाले चाहिँ यो गणतन्त्र जनताले चाहेर ल्याएका हुन् होइन, हामीले पनि चाहेको, हामीले त पहिल्यै चाह्यौँ, हामीले भन्ने अनुसार भएन। जनता जब चाहे हामीलाई झन् सजिलो हो। त्यसो भएको हुनाले चाहिँ यो जनताको चाहिँ उपलब्धि हो, जनताले लडेर ल्याएको उपलब्धि हो। त्यसो भएर जनता चाहिँ एउटा दास भएर बस्ने कि शासित भएर थिचिएर बस्ने कि जनता आफै मालिक हुने, आफै निर्णयकर्ता हुने। अब अहिले सरकार बन्यो, जनताले बनायो, संविधान कसले बनायो? जनताले चुनेका प्रतिनिधिले बनायो। भनेपछि यो सबै जनताले गरे हो। अब जनताले चाहिँ अब सचेत हुँदैनन्, गलत मान्छेलाई चुनेर पठाउँछन्, त्यो जनताको कुरा हो। त्यसो भएको हुनाले चाहिँ जनता निर्णायक शक्ति हुन्छ, कुनै व्यक्ति, एउटा कुनै परिवार, कुनै एउटा संस्था होइन। त्यसो भएको हुनाले चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ जनतालाई सर्वेसर्वा, जनता देशको मालिक बनाउने, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने जो संविधान पनि हामीले लेखेका छौँ, लडाइँ त्यसको लागि हो होइन। त्यसो भएको हुनाले चाहिँ यो बारम्बार उग्र होइन, उग्र होइन, उग्र होइन।
उग्र क्या, अति अति उग्र होइन।
त्यसमा चाहिँ के भन्दाखेरि जनतालाई बारम्बार जागरुक बनाइरहने, परिचालित गरिरहने, सचेत बनाइरहने, सङ्गठित गर्ने यो उपलब्धिलाई जोगाउनको लागि चाहिँ हामीले त्यो निरन्तर प्रयत्न हामीले गर्दै आएका छौँ। त्यो हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो।
तपाईँले भन्नुहुन्छ लिबरल डेमोक्रेसी हो, स्वतन्त्र जने विरोध गर्ने अधिकार छ, आफ्नो विचार र सिद्धान्तका लागि लड्ने अधिकार पनि छ, त्यो संविधानले प्रत्याभूत गरेको।
त्यो छ छ छ दिया छ।
अनि त्यो अधिकार प्रयोग गरेर कोही सडकमा आउँदा चाहिँ बारम्बार हान्नुपर्ने, तँ र मम गर्नुपर्ने देशका शासकले र प्रधानमन्त्रीले किन होला भन्ने प्रश्न।
होइन, संविधानले चाहिँ आफ्नो विचारलाई जनताको बिचमा स्थापित गर्नुको लागि चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ जुलुस गर्ने, सभा गर्ने, चुनाव गर्ने, मतदान गर्ने पूर्ण अधिकार संविधानमा दिएकै छ। उहाँहरूले जुलुस निकाल्नुहुन्छ भनेर विरोध गरे होइन, तर उहाँहरूको जुन विचार हो त्यसको आलोचना गर्न त पाइयो नि।
राजा ल्याउँछु भन्ने कुरालाई विरोध गरे तपाईँहरूले,
होइन, राजा ल्याउने कुराको हामीले चाहिँ विरोध गर्ने नै भइहाल्यौँ होइन। राजा ल्याएर राजा एउटा व्यक्ति शासक हुने, एउटा परिवारले देश चलाउने भन्ने कुरा हुन्छ, अनि जनता दास भएर बस्ने कुरा हुन्छ, एउटा परिवारलाई एउटा व्यक्तिलाई मालिक बनाउने कुरा हुन्छ। अब त्यतातिर फर्किने सम्भव छ? त्यस्तो गर्न आजको युगमा त्यसो हो मेरो विचार, हाम्रो विचार हो, त्यो त छँदैछ।
उसको विचार आफ्नै छ नि, यो हजुरको विचार भयो, यो वामपन्थी विचार भयो, उसको विचार अर्कै छ नि फेरि, उसको विचार छ नि फेरि।
त त्यो विचार खण्डन गर्ने पनि त हाम्रो अधिकार हो नि। जसरी चाहिँ गणतन्त्रको विरोध गर्छन्,
त्यो विचार लिएर सडकमा जाँदा किन अवरोध गरे होला?
अवरोध गरे होइन नि, तिमीले जुलुस निकाल कहाँ भनेको छ? अशान्ति नमचाऊ भने हो। जुलुस नि चुनावमा जान्छ नि उनीहरू त, उहाँहरू त राजा ल्याउनुपर्छ भनेर चुनावमा गइरहेछ नि, दिएको छ नि, दिएको छैन। अनि कहाँ हामीले उहाँहरूको चाहिँ चुनावी सभा चाहिँ भाँड्न गएको छ? गएको छैन नि त। उहाँहरू चुनाव
त्यो भने के राजा ल्याउँछु भनेर सडकमा आउन चाहिँ पाइएन भने?
होइन, त्यो विचार आफ्नो विचारको आधारमा सडकमा आउन, जुलुस निकाल्न भन्न पाइन्छ।
पाइयो कि पाइएन? पाइयो।
विचारलाई हामीले चाहिँ जबरजस्ती दबाउन, हाम्रो पार्टीको चाहिँ जुन जनताको बहुदलीय जनवाद छ, त्यो बहुदलीय जनवादका अनेक विशेषतामध्ये एउटा महत्त्वपूर्ण विशेषता के हो भनेदेखि भिन्न विचारप्रतिको सहिष्णुता, त्यो एउटा विचार हो। त्यसो भएको हुनाले चाहिँ हामी त बहुलवादी समाज मान्छौँ, हामी चाहिँ फरक विचारप्रति सहिष्णु हुनुपर्छ, तर बेठिक कुराको खण्डन पनि गर्नु पर्यो, आलोचना पनि गर्नु पर्यो र विरोध पनि गर्नु पर्यो। यसको तात्पर्य सबै चिज मान्छौँ भन्ने हुन्छ हुँदैन नि। त्यसो भएर त्यो फरक विचारलाई सत्ताको प्रयोग र शक्तिको प्रयोग गरेर दमन गर्ने होइन कि हामी खण्डन गर्छौँ, आलोचना गर्छौँ, विरोध गर्छौँ, तर्कयुक्त ढङ्गले विरोध गर्छौँ।
अब झन्डै झन्डै दमनकै स्थितिमा पुग्छौँ भन्ने अभिव्यक्तिहरू आइरहेछन्, किनभने सही छैन।
होइन, दमन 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 चाहिँ गर्ने
संविधान विपरीतका, संविधानलाई प्रहार गर्ने खालका अभिव्यक्ति र प्रदर्शन सही छैन भनेर प्रधानमन्त्री र सत्ता पक्षका थुप्रै नेताहरूले, मन्त्रीहरूले बोलेका सुनिरहेछौँ।
होइन, अशान्ति भड्काउने कुरा, अशान्ति भड्काउने र समाजमा अराजकता र लुटपाट जो अघिल्लो पटक भयो नि त, राप्रपाकै आह्वानमा, उहाँहरूकै राजावादीहरूकै आह्वानमा त्यत्रो लुटपाट भयो नि, हामीले नेपाली जनताले देखिरहेछन् नि। हो, त्यो गयो, दुईजनाको ज्यान गयो, धेरैको घर लुटिए, आगो लाग्यो, धेरै घरहरू चाहिँ जलाइयो, अफिस पार्टी अफिसहरू जलाइयो।
दुईजनाको ज्यान गयो,
हो, यस्तो किसिमको काम गर्न चाहिँ पाइँदैन, पुरा यति कुरा बुझ्नुपर्छ।
राजा ल्याउँछु भनेर सडकमा आउन पाइन्छ, अराजक गतिविधि गर्न पाइँदैन भन्ने।
विचार पाइँदैन, बस यति मात्रै हो। लुटपाट गर्न पाइँदैन, अशान्ति मचाउन पाइँदैन, अराजक गर्न पाउँदैन, तोडफोड गर्न पाइँदैन। तर चाहिँ के भन्दाखेरि शान्तिपूर्ण ढङ्गले जुलुस सभा गर्ने, चुनाव लड्ने, उठ्ने, यो सबै कुरा त छुट दिएकै छ। कहाँ रोकेको छ? उहाँहरूलाई चुनाव जितेर आउने कुरामा त रोकेको छैन नि, रोकेको छ? छैन। हो, त्यसो भएको हुनाले चाहिँ उहाँहरूले पटक पटक सभा गर्नुहुन्छ, जुलुस गर्नुहुन्छ, नारा लगाउनुहुन्छ, कहाँ रोकेको छ? रोकेको छैन। तर
तर तपाईँहरूलाई भएको के त त्यसो भए? उनीहरूले त गरे त्यही नै हो अहिलेसम्म हामीले देखे।
त्यति हो भयो केही होइन, उनीहरूले ल्याउनुपर्छ भन्छन् र हामीलाई भएको के हो भन्दाखेरि ल्याउनु हुँदैन भन्ने हो।
अब भएको के त?
भन्न पाइयो नि, हामीले भन्न पाउँदैनौँ।
पाइयो।
जसरी उनीहरू राजा ल्याउनुपर्छ भन्छन्, हामी ल्याउनु हुँदैन भन्छौँ, भन्न पाइयो नि। जसरी चाहिँ उनीहरूले भन्न पाउँछन् भने हामी पनि भन्न पाउँछौँ नि। त्यो अधिकार सबैलाई छ भनेदेखि प्रत्येक जनतालाई छ, पब्लिकलाई छ। त्यसो भएको हुनाले चाहिँ यो सबैले, हामीले पनि संविधानको अधिकार दिएको अधिकार प्रयोग गर्ने हो, उहाँहरूले पनि संविधानलाई दिएको अधिकार प्रयोग गर्ने हो। त्यो प्रयोग गर्ने नाउँमा अराजकता र अशान्ति मचाउनु पाइँदैन, बस त्यति हो। प्रधानमन्त्रीले
शान्तिपूर्ण प्रदर्शनलाई तपाईँहरू र सरकारले र यी राजनीतिक दलहरूले केही पनि अवरोध गर्दैन।
रोक कहिल्यै लगाएको छैन, कहीँ कहाँ गरेको छ? गर्दैन। संविधान मानेर, संविधानको व्यवस्था अनुसार कानुनको मतलब कानुनलाई मानेर, नियम कानुनलाई मानेर हामी सबै चल्नु पर्यो, सबै चल्नुपर्छ। त्यसो भएर त्यसरी नै
गैर संवैधानिक काम चाहिँ गरेको छैन त अहिलेसम्म राजावादी र राप्रपाले।
यदि कसैले भयो कहीँ गर्छ भने, कहीँ गर्यो भने अस्ति त्यो तोडफोड गर्यो, गरी संविधान होइन हो, त्यही हो।
त्यो त प्रदर्शनमा त्यो एक चिज हो, तर राजा ल्याउँछु भनेर सदनमा बोल्ने अनि सदनमै बसेर थ्रेट दिने खालका कुराहरूलाई पनि पाच्य भएन भन्ने कुरा आइरहेछ क्या। अब यो पाच्य कि अपाच्य?
होइन होइन होइन, त्यो चाहिँ के भन्दा आफ्नो विचार प्रयोग गर्न संविधानले छुट दिएको छ।
सदनमा बसेर राजा ल्याउँछु,
बोलिरहेछ त, नबोल भनेर कहाँ भनेछ? सदनमा त उहाँहरूले बोल्या छ, यो बोल्न पाइँदैन कहाँ भनेछ? कहिले भनेछ?
अब अति भयो अति भयो भन्न थालेका छन् क्या।
कहिले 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 भनेछ? भनेको छैन। बोल्ने कुरालाई भनेको छैन। शान्तिपूर्ण ढङ्गले तपाईँले भनिसके नि मैले, तपाईँले त राजा ल्याउनु पर्छ भनेर चुनावमा भोट माग्न जानुभएको छ, रोकेको छ?
होइन, चुनाव त लडिरहेछन्।
रोकेको छैन, रोकेको छैन। अनि भोट हाल्ने मान्छेलाई यहाँ भोट नहाल भनेको छ, तर यो गलत हो भनेको छ। गलत हो त हामी भनिरहन्छौँ, सडकमा निक्लेर पनि भन्छौँ, चुनावमा पनि भन्छौँ, मतदानको बेलामा पनि गलत हो भन्छौँ। तर भोट हाल्न कसैले जान्छ भने हात समाउन त हामी जाँदैनौँ, जान्छौँ? जाँदैनौँ।
उनीहरू त राजा ल्याउने गद्दीमा राखेरै छोड्ने हो कहाँ? अब गद्दीमा नराखिकन हाम्रो आन्दोलन रोकिँदैन। अब अलिकति उमेर ढल्केकाहरूलाई त हेलिकप्टर हालेर भगाउने हो सम्म भनेर सदनमा जुवारी चलिरहेछ।
यो चाहिँ होइन, यस्ता अति अति अतिरञ्जित ढङ्गले चाहिँ कुराहरू चाहिँ भन्छन्, भनिरहन्छन् विभिन्न व्यक्ति बेला मौकामा। यो अतिरञ्जित कुराको चाहिँ कुनै ऊ छैन होइन, त्यो चल्दैन। र तर अहिले चाहिँ देशमा अब भन्नुहोस् न, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ, जनताको हातमा शासन छ, जनता निर्णायक छन्। अब फर्काएर फेरि व्यक्तिमा जान्छ, अहिले एउटा शासकमा जान्छ, त्यो पनि
जनताले चाहे पनि चाहन्छ, जनताले चाहिसके, किनकि यी गणतन्त्रवादी र तपाईँहरूले जनताका अपेक्षाहरूलाई कुल्चिदिनु भयो, भ्रष्टाचारमा चुर्लुम्म डुब्नुभयो, कुशासन मात्रै दिनुभयो, सुशासन दिनु भएन भन्ने उहाँहरूको जवाब छ।
हामीले त उहाँहरूलाई त हामीले के भनेका छौँ भन्दाखेरि तपाईँ चाहिँ अब आवधिक रूपमा निर्वाचन हुन्छ, त्यो निर्वाचनमा जानुहोस्, चुनाव जितेर आउनुहोस्।
उहाँहरूको जवाब रेडिमेड छ,
स्वयं ज्ञानेन्द्रलाई चाहिँ, ज्ञानेन्द्र शाहलाई यदि चाहिँ नेता बन्न मन छ, फेरि चाहिँ प्रधानमन्त्री बन्न छ मन छ, राष्ट्रपति बन्न मन छ भनेदेखि चुनाव जितेर आउनुहोस्, पार्टी खोलेर आउनुहोस्, होइन? जितेर आउनु हो भने त हामी त अब आइरहेछ त, भइरहेछ नि।
त्यसको नि जवाब छ। कहाँ त्यो त एमाले, काङ्ग्रेस, राप्रपा, रासोपा सबैको राजा हो, कहाँ चुनाव लड्न जान्छ, के बोले यो वाहियात कुरा भन्छन् फेरि ती राप्रपा र राजावादीहरू। हेर्नु न
तपाईँ त हेर्नुहोस् न, हिजो बहुदलीय कालमा एक समय चाहिँ के भन्दाखेरि राप्रपाबाट सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री पनि भएका छन्, भएको छैन?
छन्।
हो हो, हुन सकिँदो रहेछ नि, होइन? काङ्ग्रेस एमाले पनि राप्रपासित मिलेर सरकार बनाएका छन्, हामीले पनि बनाएका छौँ। लोकेन्द्र बहादुर चन्दलाई त हामीले प्रधानमन्त्री बनाएको छौँ। त्यस्तो चुनाव जितेर आइसकेपछि, जनताले चाहिँ पत्याएर आइसकेपछि त्यसलाई चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ अब
राज संस्था राजगद्दी सम्भव छैन राप्रपाले भने जस्तो होइन।
त्यो राजतन्त्र
नवीन समझदारी तपाईँहरू कुनै हालतमा स्वीकार्नुहुन्न।
होइन, राजतन्त्र ल्याउने कुरा सम्भव छैन, त्यसको हामी आलोचना र विरोध गर्छौँ। त्यसको लागि जनताले नै निर्णय गर्ने हो अन्तिममा।
त्यसमा एक खाले द्वन्द्व सधैँभरि चलिरहने भयो काठमाडौँको सहरमा र विभिन्न सहरहरूमा कि राजावादीहरू आन्दोलनमा गइराख्ने, गणतन्त्रवादीहरू प्रोटेक्ट गर्नलाई फेरि सरकारमै रहे पनि आन्दोलनमा जाने।
त्यो चाहिँ होइन, सधैँ सधैँ जुलुस निकालिरहने कुरा हुन्न। 15 गते त उत्सव मनाउन आएको हो, उहाँहरूले निरन्तर गर्छन् भनेदेखि पनि त्यसमा हामीले चाहिँ केही भन्नु छैन।
उहाँहरू त अब निरन्तर गर्ने रे, अब प्रतिकार जाने हो कि नजाने हो, फेरि
शान्ति होइन, शान्तिपूर्ण ढङ्गले जुलुस प्रदर्शन गर्ने कुराको चाहिँ जनता नजाने नि।
जनतालाई त दुखाउने भयो नि फेरि
जनताले यदि चाहिँ दिनदिनै जुलुसै जुलुस निकाल, अरू काम छैन, जनताको काम छैन, सधैँ जुलुस सधैँ सडक हुन्छ हो। त्यसो भएको हुनाले चाहिँ
होइन। कार्यकर्ता भेला भए पनि ठाउँमा चाहिँ अब स्ट्राइक भइहाल्छ, त्यहाँ समस्या भइहाल्छ, मोटर चल्दैन, जाने ठाउँमा जान पाइँदैन, त्यो त समस्या त हुन्छ।
होइन, त्यो सधैँभरि बाटो रोक्ने कुरा पनि हुँदैन। कहिलेकाहीँ जुलुस निकाल्ने, नारा लगाउने, सभा गर्ने कुरा सामान्य कुरा हो। अब सधैँभरि जुलुस निकाल्ने जनताले साथ पनि दिँदैन, जनता पनि जान्न के जाँदैन, सधैँ सधैँ
त्यसै 15 गते यसको कन्क्लुजन गर्दा 15 गते भनेको भोलि भनेको राजावादी र गणतन्त्रवादी, त्यसमा पनि नेकपा एमाले काठमाडौँ कब्जा गर्ने भन्दा झडप हुन्छ भन्ने आम नागरिकमा परेको छ।
अशान्ति,
तपाईँहरू कब्जा चाहिँ गर्ने, झडप चाहिँ हुँदैन।
झडप हुँदैन। मैले के भन्छु भनेदेखि झडप हुँदैन। हाम्रो पार्टी पङ्क्तिले, हाम्रा स्वयंसेवकहरूले झडप हुने स्थिति आयो भने पनि त्यसलाई चाहिँ हुन नदिने हाम्रो भूमिका हुन्छ। स्वयं हामी सडकमा आउँछौँ।
अब यतातिर फर्क्यौँ, अलिकति थोरै समय बाँकी छ। ओलीजी नेतृत्व गरिरहनु भएको छ, तपाईँको अध्यक्षज्यू। अब भोलि बजेट ल्याउनु पर्ने, सदन अवरोध गरिरहेछ प्रतिपक्षले, गृहमन्त्रीको राजीनामा चाहियो, अध्यागमनमा रहेका तीर्थ भट्टराईसँग मिलेर सचिवालयसँग मिलेर लेखकजी पैसा खाने, दिनको पचासौँ लाख, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, हिजो भर्खर वर्ष मान्छेले सदनमा बोल्नु पनि भयो, यहाँ त थोरै पैसा छ र भन्नुभयो। अब सङ्कट ओली सरकारलाई निम्तिने हो नि,
अब के छ भने यसमा चाहिँ दुईवटा कुरा छ। अब बजेट हामीले 15 गते चाहिँ ल्याउने हाम्रो व्यवस्थै छ। जेठ 15 गते बजेट जेठ 15 गते बजेट ल्याउने संवैधानिक व्यवस्था हो।
संवैधानिक व्यवस्था हो त्यो त।
त्यो बजेट जनताको लागि ल्याउने हो। त्यो बजेट कसको लागि भन्दाखेरि अर्थमन्त्रीको लागि, प्रधानमन्त्रीको लागि, सरकारको लागि ल्याउने त होइन। त्यो बजेट ल्याउने सरकारले जनताको लागि, देशको लागि, सिङ्गो देश निर्माणको लागि, जनताका तमाम समस्याहरू हल गर्नको लागि चाहिँ बजेट ल्याउने हो। अर्थात् यो जनताको काम हो। जनताको संसदमा जनताको लागि बजेट आउँदैछ, त्यो कुरा चाहिँ रोकेर होइन, त्यो कुरा रोकेर अनि चाहिँ के भन्दाखेरि ठिक छ, उहाँहरूको आवाज, उहाँहरूका विचारहरू, उहाँहरूका चाहिँ दृष्टिकोणहरू, आलोचना, विरोध विभिन्न कुराको गर्न पाइन्छ, गरि नै रहेको छ, जसले पनि गर्छ, हामीले पनि गर्छौँ।
एउटा आयोग चाहियो, छानबिन आयोग, रासोपाले स्पष्ट भनेको छ।
तर
माओवादीले पनि उच्चस्तरीय छानबिन समिति चाहियो भनेको छ होइन।
त्यसो भए मैले भन्दै थिएँ,
अब रमेश लेखकजी पदबाट राजीनामा दिने, छानबिन उन्जेल गर्ने, नभएदेखि यो सरकारलाई सङ्कट लाग्ने, भोलि बजेट नआउने।
मैले के भन्छु भनेदेखि चाहिँ आवाज उठाउन पाइयो, विरोध गर्न पाइयो, उहाँहरूले चाहिँ त निरन्तर पाउनु भएको छ, गर्नु भएको छ, गर्नु पाइयो होइन। त्यो कति ठिक कति बेठिक भन्ने कुरो चाहिँ तथ्य छानबिन भएपछि गल्ती गरे हो कि होइन भन्ने कुरा थाहा होला। फेरि अहिले त गृहमन्त्रीले गल्ती गर्यो भन्ने होइन कि एउटा गृहमा उहाँको कर्मचारीले गल्ती गर्यो। आखिर यो सबै कुरा चाहिँ के भन्दाखेरि गल्ती गरेको कर्मचारी माथिको चाहिँ कुरा हो यो। अब एकछिनलाई भन्नुहोस्, गृह मन्त्रालय या कुनै पनि मन्त्रालय अन्तर्गतको सचिव भनौँ या उच्च स्तरको तलदेखि माथिसम्म चाहिँ हजारौँ कर्मचारी हुन्छ कि हुँदैन? मन्त्रालयको मातहतमा हजारौँ कर्मचारी परिचालित भएका हुन्छन्। ती कर्मचारी मध्ये कसैले भ्रष्टाचार गर्यो, बदमासी गर्यो, अनैतिक काम गर्यो भने त्यो मन्त्रीले नै राजीनामा दिनुपर्ने भन्ने नियम बनाइयो भने, त्यस्तो नियम बनाउने हो भने त कुनै न कुनैले बदमासी तल या माथि गरिरहने सक्छ नि त।
हजुरले भने ठिक हो, तर त्यहाँ कसले अध्यागमनमा कसले पठायो र अब अख्तियारको आँखा पर्ने बित्तिकै रातारात फेरि किन मन्त्रालयमा फिर्ता बोलाइयो भन्ने कुराले चाहिँ रमेश लेखकमाथि तिर हानेको हो भन्ने फेरि प्रतिपक्षको कुरा स्पष्ट छ।
अनि वास्तव अनि यो दुनियाँमा अब कुरा के हुन्छ भनेदेखि तपाईँ
किन बोलायो त? अख्तियारले गरिहाल्थ्यो, गएथ्यो, एउटा कर्मचारी नै मुछिन्थ्यो। रमेश लेखकजी बाटो हुनुभयो कि बोलाउनु भयो मन्त्रालयमा फिर्ता, अख्तियारले आँखा लाउने बित्तिकै
कहिलेकाहीँ कर्मचारीको मात्र होइन, कहिलेकाहीँ तपाईँको घरको आफ्नो छोराप्रति तपाईँको विश्वास हुन्छ, छोराप्रति विश्वास भएर बाउले कुनै कामको जिम्मा दियो, तर त्यो छोराको बुद्धि बिग्रेर बुद्धि भ्रष्ट भएर उसले चाहिँ के भन्दाखेरि अनैतिक काम गर्यो भने अनि त्यो छोरालाई जेल लाने कि बाउलाई लाने? अब मिलेमतोमै गरेको छ भनेदेखि त यहाँनिर तपाईँले छुट्याइदिन्छु है मैले, बाउ छोरा मिलेर नै अब चाहिँ त्यहाँ गएर भ्रष्टाचार गर्नु, अलिअलि पैसा चाहिँ ल्याउनु भनेर भनेको हो सल्लाह, त्यसरी सल्लाह हो भनेदेखि त एउटा कुरा भयो।
ल्याउनु, घरको वारासी सल्लाह भएर गएको हो।
तर राम्रो काम गर्न छोरा पठाएको छ, तर
त्यो सल्लाहलाई अनुसन्धान गर्नु पर्यो भने हो प्रतिपक्षले है। फेरि गेवाली सर
अब सुन्नुहोस् है, अब राम्रो काम गर्नु गएको छोराले बदमासी गरिदियो भनेदेखि चाहिँ कारवाही छोरामाथि हुनुपर्छ, बाउमाथि होइन।
सल्लाह भएर छ भने नि
त्यो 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 सल्लाह हो कि होइन भन्ने कुरा त
हो, अनुसन्धान गरौँ। अनुसन्धान गर्नका लागि अनुसन्धानको माथिल्लो निकायमा रहेको गृहमन्त्रीले केही समय बाहिर बसिदिनुहोस् भने प्रतिपक्षले
अब त्यसको चाहिँ बारेमा अब छलफल चल्दैछ।
हो। यो कारणले फेरि तपाईँको दलको नेतृत्वमा रहेको सरकार सङ्कटमा आयो क्या। अब तपाईँहरूमा छ नित, अब ओलीजीमा छ नित, अब के गर्ने? अब एउटा रमेश लेखकजीका कारणले गर्दाखेरि, गृहमन्त्रीका कारणले गर्दाखेरि सरकारलाई नै अब नैतिक सङ्कट लाग्छ, बजेटै ल्याउन सकेन भने त समस्या भयो नि त।
म के भन्छु भने नि, जसरी एउटा कर्मचारीले बदमासी गरेपछि मन्त्रीले सबै छोड्नुपर्ने, दुनियाँ संसारमा यो संसार कसरी चल्छ, सरकारहरू कसरी चल्छन्, भोलि आउने सरकार कसरी चल्छन्, एउटा त्यो कुरा। अब दोषी नै हो भनेदेखि त अलग कुरा। अब त्यस्तै गरेर एउटा मन्त्रीले बदमासी गर्यो, ल एकछिनलाई मान्नुहोस्, मैले यो रमेश लेखकजीलाई भन्न खोजेको होइन, कुनै मन्त्रीलाई विश्वास गरेर प्रधानमन्त्रीले चाहिँ जिम्मा दिनुभयो, तर त्यो मन्त्रीले बदमासी गर्यो, भ्रष्टाचार गर्यो, अनैतिक काम गर्यो भने अनि एउटा मन्त्रीले बदमासी गर्दा सरकारै ढल्ने हुन्छ? सम्भव हुन्छ? त्यसरी चल्छ?
बजेट आउनु नभएर सरकार त ढल्दैन, बजेटका कारणले चाहिँ
सुन्नुहोस् है, त्यसै अनि अब बजेटको सन्दर्भमा जहाँसम्म हो,
उनीहरूले दिएनन् भने त बजेट गाह्रो हो नि त, भोलि वक्तव्य निकाल्न सकेन, बजेट वक्तव्य भएन भने त
तर उहाँहरूले विचार गर्नुपर्छ, यो जनताको लागि भोलि संवैधानिक व्यवस्था हो, बजेट ल्याउनु पर्ने अनिवार्य व्यवस्था हो, बाध्यात्मक व्यवस्था हो। त्यसो भएको हुनाले यसको कुनै उपयुक्त एउटा उपाय निकाल्नै पर्छ।
त्यसमा के पेलेर बजेट भाषण गर्ने?
प्रतिपक्षले होइन, प्रतिपक्षले एउटा, मैले पेलेर भनौँ खोजेको छैन, एउटा यसको उपयुक्त बाटो निकाल्नुपर्छ।
अब
त्यसमा प्रतिपक्षले चाहिँ बजेटै रोक्छौँ भनेर चाहिँ भन्नु चाहिँ जनविरोधी कुरा हुन्छ। प्रतिपक्षले
दुईटामा एउटा गृहमन्त्रीको राजीनामा कि बजेट रोकिन्छ भन्यो भने भनिरहेछ,
त्यस्तो अवस्थामा एउटा बिचको कुनै उपाय निकाल्नुपर्छ र यसमा प्रतिपक्ष उदार हुनुपर्छ। यदि उहाँहरूले चाहिँ बजेटै रोक्ने हो भने यो जनतामाथिको प्रहार हो, यो त यो सरकारमाथिको होइन, जनतामाथिको प्रहार हो।
सरकार नैतिक सङ्कटमा त लाग्छ त्यसपछि त।
होइन, नैतिक सङ्कट भन्ने कुरा यसको कुनै एउटा एउटा
किन संवैधानिक व्यवस्था ल्याउनै पर्ने, त्यो मिलाउने काम, मिलाउने जिम्मेवारी त सरकारकै हो नि।
यसको समाधान निकाल्नुपर्छ। बस छोटकरी यति भन्नु, यो निस्कन्छ समाधान।
निस्किन्छ
यो कस्तो कस्तो समस्या समाधान निकालेको छौँ हामीले, होइन?
अहिले, निस्किन्छ निस्किन्छ, तर एकदम तातो छ कि यो धेरै सेलाएको छैन, तातो रिसमा छ फेरि रासोपा पनि माओवादी पनि त्यस्तै छ।
अब यस होइन,
फेरि तपाईँहरूको गठबन्धनै मन नपरे बेला पनि लखाता भन्छ क्या।
पार्लियामेन्टमा यस्ता सङ्कट दशकौँसम्म हेरियो, बिहोरियो, भोगियो, गरियो, यस्ता सङ्कटहरू आउँछन् र यसको समाधान पनि हुन्छ, समाधान निकाल्नुपर्छ। यति हो मैले भने।
कसरी निस्किन्छ होला?
निस्कन्छ,
केही कुरा यसो अलिकति हिन्स दिन्न, कसरी केमा सम्झौता गरेर अब निस्केला त?
अहिले
उनीहरू त अडिग छन्,
के गर्ने भन्ने कुरो चाहिँ के भन्दा पक्ष प्रतिपक्ष, सत्ता पक्ष प्रतिपक्ष बसेर एउटा
सभामुखले कोसिस गरेको थियो, त्यो सम्भव भएको छैन।
गरिरहनुपर्छ, प्रयास गरिराख्नु भएको छ, गर्नुहुन्छ, समाधान निकाल्नुपर्छ। हाम्रो प्रतिपक्ष चाहिँ यति असमझदार छ जस्तो मलाई लाग्दैन,
तर रमेश लेखकले राजीनामा दिनु पर्दैन भन्ने निष्कर्षमा नेकपा एमाले पनि होइन त
दिनुपर्ने आवश्यकता छैन एकदम अहिले, किनकि उहाँ दोषी होइन, उहाँको कर्मचारीले दोषी हुनसक्छ, उहाँ दोषी होइन, उहाँमा चाहिँ कुनै अहिलेसम्म कुनै प्रमाणित छैन।
छैन, क्लियर कुरा छ।
कुनै एउटा षड्यन्त्र गरेर खानको लागि, भ्रष्टाचार गर्नुको लागि त्यो कर्मचारीलाई पठाएको हो भन्ने कुरा कहीँ प्रमाणित छ? कहीँ प्रमाणित छैन। राम्रै गर्ला भनेर पठाएको हुन्छ, विश्वास गरेर पठाएको हुन्छ, धोका दिन सक्छ कर्मचारीले। हो, त्यसो भएको हुनाले यो कुरालाई चाहिँ
अब एमालेलाई पनि सत्ता जगाउनलाई हेर्नुहोस् त, गेवाली सरले पनि यस्तो बोलिदिनु भयो भनेर जनताले फेरि प्रधानमन्त्री पदका लागि ऊ ल चोखाइ पो दिए आछ नि त, ल गेवाली सरले पनि चोखाइ नै दिए।
होइन चोख्याउने, मैले चोख्याएर चोखिँदैन, गल्ती यदि उहाँको छ भने, कुनै कसैको छ भने पनि त्यो प्रमाणित हुन्छ भनेदेखि गल्ती गर्नेहरू जो कसैले पनि त्यो गल्तीको भागी बन्नै पर्छ, जो कसै पनि भन्दैछु मैले।
भनेपछि राजीनामा पनि नदिने, बजेट पनि आउँछ, त्यो कुरामा विश्वस्त छ नेकपा एमाले।
के हुन्छ हेरौँ, समाधान एउटा निकाल्नुपर्छ, यति हो।
हस्, अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।